भर्खर अघि न त फोन गरे आएको थियो त्यो जैसी नातिले। वर्षा दिन त्यारो ब्यारो कै अर्का देशनु बसिकन जहिले पनि चानु निसाइलोको निसाइलो गराउने मात्रै भयो भन्न हुनु गुनासो पोखेरन् जैसी नातिले मग्न पनि पिर्ता पर्यो पर्ने त हो त। अब के गर्नु त, घर छोरिन टाढा गएपछि अर्का देशनु दुःख देवाला गर्ने ऋण साउ केही तिर्ने भन्न अर्का देशनु गएपछि दुःख पीडा सबैलाई हुन्छन्। जैसी नाति किन रुनुहुन्छ तपाईँ? धेरै त्यस्तरी डुवा डुवा रुने होइन, डोड्डा गल्लो रुने होइन। घर के सानचरीले भन्याउ मान्दिन्न भन्दैमा हुन्छ त? सानचरीले भन्याउ के मानेन, राम्रोसँग मानिहाल्छ नि। पैसा पठाउने, राम्रोसँग बचाउने, जाँड रक्सी नखाने, छोट्टीबट्टी नगर्ने, अर्का देशनु कसले देख्छ र मक्ना यस्तै त हो भन्न। कै टाढा छु भन्दैमा सात समुद्र पारेछु, जे बाले पनि देख्दैनन्, दाइ भाइले पनि देख्दैनन् भन्ने मान्न। कै आइमाएका कोठाबाई जाने, आइमाएका पछि पछि लाग्ने, त्यतामुखी गर्न लाग्ने होइन। म हातै जोड्छु, म नमस्कारै छ। त्यस्तो गर्दै गर्ने होइन। क्याका लागि विदेश गइया हो, किन विदेश गइया हो, क्याका पाथ गइया हो, त्यो सम्झिनु पऱ्यो परेन। बा आमाबाट टाढा भइसकेपछि, जोइ छोराछोरीबाट टाढा भइसकेपछि, आफ्नै स्वास्नीबाट सानचरीबाट टाढा भइसकेपछि गाउँघरको याद आउनु त आउँछ नि बेला बेलामा, तर क्याका लागि गइया भन्ने सोच्नु पऱ्यो नि। रुपियाँ कमाउनु पऱ्यो, रुपियाँ बचाउनु पऱ्यो। कमाइन मात्रै भएन, बचाउनु ठुलो कुरो रहेछ। कमाउनु त कति कमाइयो कति कमाइयो, के कमाउने मात्रै ठुलो कुरो हो, जोगाउनु ठुलो कुरो रहेछ नि। त्यो रुपियाँ बचाउने राम्रोसँग रुपियाँको कत्रो महत्त्व छ यहाँ अहिले नेपालनु, घरनु, गाउँनु। एउटा 5 रुपियाँ नयाँ नोट देख्ने बेला यसपालि दसैँनु हाम्रा भदै केटाहरू कसरी उफ्रिने गथे, त्यस्तो महत्त्व हुन्छ। हाम्रा बाबाजाले कस्तो गरी चाहिँ सम्पत्ति जोडे, नखाई नलाई ढुङ्गा बोकी बोकी पराए, कत्रो पराए, लेखाए, ठुलो गराए, हुर्काए, बाबाजा त सिक्नु पऱ्यो नि। हिरा पेटमा किरा हुने के जयसी नाति रुइन हुन्छ, रुने होइन। ऊ भविलाल दाइले कस्तो राम्रो गरेका छन्, रुपियाँ कति कमाएका छन्, महिनाको 50-60 हजार रुपियाँ। जाब एउटा जकेटै धुनैनन्, 6-6 महिना जकेट छैन धुन्थे पहिला पहिला, त्यही पनि साबुन सकिन्छ भन्न लोभले साबुन किन्ने पैसा छैन भन्ने त्यही जाकेट ओर्काउँदै फर्काउँदै गरी लाउँछन्। कति टाढा छन्, राम्रोसँग नुहा छैनन्, राम्रोसँग कानो कपाल्नु बरु कानो भित्र रौँ फुलिकन कहीँ घोडा खाने भएका छन् बरु। केका लागि भए बट्टाले रुपियाँ बथा गरे, रुपियाँ चिनिया छन् र दाइले रुपियाँ लागि चाहिँ नि नुहाउनु छैन, खानु छैन, बेला बेला नु कति राम्रो गर्छन्, कति ऊ छन्। त्यो त सबैजनाले पाठ सिक्नु पऱ्यो क्या। विदेश गएँ भन्दैमा क्या समुद्रमा जाने, कहीँ डुबी मरेला केही गरेला, त्यत्रा खोलानु पनि केर्न जानुहुन्छ तपाईँहरू? के समुद्रमा गएन डुबुल्की मार्ने, पौडी खेल्ने, उही के गाउँ गाए नि हुन्छ, यहाँ रलङमा नुहाए नि हुन्छ र? घरमा धारो आउँछ भने घरभित्रै छपक्क नुहाउने, बेला बेलानु सरसफाइ गर्ने, जनाइ फेर्ने, आफ्नो धर्म कति पनि नछोड्ने गर्नु कहाँ छ कहाँ। के राँगै खाल्ने, गाई खाल्ने, भैँसै खाल्ने, सुँगुरै खाल्ने, बुगुरै खाल्ने, खानेले पनि खाएकै छ, नखानेले पनि खाएकै छ। हाम्रो चाहिँ मान्छे उमा उदो भएन, छेरपाटे लाइन, हाम्रो चाहिँ मान्छे मरेन। कस्तो तमासा होला, कस्तो लाजो मर्नु होला। मान्छेले पनि के भन्लान्, त्यो कोठामा ओर्याटा पट्याएर बस्ने मान्छेले पनि सिकाउनु पर्ने, यस्तो गर यस्तो नगर भन्ने। मान्छे सुत्या सुते हुन्छ। राम्रोसँग आफ्नो ज्यानको ख्याल गर्नु पर्यो, के रोग व्याध लाग्छ कि टाढा हुनु पर्यो, हिँड्नेलाई नि मास्क लगाइ नै हिँड्नु पर्यो, मगारो मुख्नु लाउनु पर्यो, चप्पल लाइरहनु पर्यो, जुत्ता लाइरहनु पर्यो, जाँघिया लाइरहनु पर्यो, पुरानो भए पनि धोइधाइ गर्न च्याट्ट पारेर लाउने। यहाँबाट लगिया कपडा त छन् त त्यत्रा कपडा, तिनी कपडा राम्रोसँग धोइधाइ गर्न लाए त होइजान्छ त। क्या जै बेला पनि यो भन भन्ने, जै बेला पनि त्यो भन भन्ने। यता घर पनि जोइ छोराछोरीलाई राम्रोसँग बेला बेलामा फोन गरिरहनु पर्यो, हप्तामा एकपल्ट फोन गर्नु पर्यो, पैसा हाल्नु पर्यो मोबाइलमा। के विदेश गइन मात्रै भइजान्छ? फोन छैन घर जोइ छोराछोरीलाई, आमा बाउलाई फोन सम्पर्क छैन, गाउँका दाइ भाइलाई छैन, पैसा नतिर्याउ कैलाबाट हो, लाजौ मर्नु। म भन्नु पर्यो भने म नाउँै टोकिन भन्नुला क्या, जातिबिति छैन, रिस उठाउने मेरा त क्या हुनु भ्याउँछ। ऊ मान्छेले कसरी यहाँ आइन नेपालमा गाई पालेका छन्, बाख्रा पालेका छन्, अनुदानमा पैसा ल्याइन सरकारले कस्तो गरिहाल्छ क्या, सरकारले केही गरेन, सरकारले केही गरेन भन्ने। राम्रोसँग आएन जग्गा जमिन जोतिकन बाँझो नराइकन बाख्रा पालन गरौँ त, चल्ला पालन गरौँ त, ब्रोइलर पालन गरौँ त। सरकारले अनुदान दिएको छ, गाई पालेपछि अनुदान दिएको छ, गाईका कानमा ट्याग लगाउने, बाख्रा कानमा ट्याग लगाउने गरिन बिमा गरिन कति राम्रो गरिरहेको छ क्या नेपालमा। हाम्रा देशमा के छैन, हाम्रा गाउँमा के छैन, घरमा के छैन, सबै छ। गर्न नसक्ने अल्छी मान्ने, अब चाहिँ सरकारले केही गरेन, सरकारले केही गरेन भन्ने हुन्छ।
सरकारले गर्छ नि, आफूले पनि गर्नु पर्यो अलिअलि त। आफूले नगरी हुन्छ? पढे लेखा युवा मान्छे, पढे लेखा संसारभरि सबै बाहिर गएपछि यहाँ कसले गर्ने हो नेपालनु घर्नु? मेरो भनाइ यति छ। अब तिहार हो, सबैजनालाई शुभकामना पनि छ, सबैजनालाई आफ्नो घाँटी हेरी मनाउने हो तिहार। अर्काले घोरो चर्यो भन्दैमा क्या आफू धुरी चर्न सुहाउँछ? आफ्नो घाँटी हेरी हाल निल्नु पर्यो। आफ्नो दक्षता क्या छ, आफ्नो दक्षता क्या छ, आफ्नै दिदीबहिनीलाई कति कति रुपियाँ दिन हुन्छ, त्यो त आफूले जान्ने कुरो हो। त्यही भएर तिहार हो, सबैलाई शुभकामना पनि छ। सबै राम्रोसँग आफ्नो ज्यानको पनि ख्याल गर्नु पर्यो। तिहार बिहारै बेला जोक हुन्छ, जहाँ पाए त्यहीँ हिँड्न भएन। गाउँ जाने मान्छेले अरू केही नगरे पनि गु कचेली ल्याउँछ भन्छन्। जहाँ बिना कामै किन निक्लिनु पर्यो कोठाभन्दा बाहिर? यही मेरो सन्देश छ सबैजनालाई। अब आफ्नो हिसाबले तिहार मनाउने, आफ्नो हिसाबले पर्व मनाउने, घाँटी हेरी हाल निल्ने हो भन्छु। सबैजनालाई मेरो नमस्कार छ है। फेरि यो कुरो कहीँ हल्ला नगर्नु होला।